टाइम इंडियन मीडिया में काफ़ी गुस्सा पाया जा रहा है सिर्फ और सिर्फ नेपाल के ऑयल ड्रिलिंग के बारे में। आप सबको पता है कि नेपाल में ऑयल के ड्रिलिंग का काम कंप्लीट हो चुका है और नेपाल के ऑफिशियल मिनिस्ट्री ने ये बात जाहिर कर दी है कि नेपाल में ऑयल और गैस निकल चुका है, जो कि आने वाले 50 सालों तक नेपाल इस्तेमाल कर सकता है। हम यही बात आपको पिछले एक साल से कह रहे थे और बता रहे थे कि नेपाल में ऑयल और गैस दोनों मौजूद है। आज इंडियन मीडिया की जब आप रिपोर्ट देखेंगे तो आपको लगेगा कि यार सच में वो लोग रो रहे हैं इस बात पे कि क्यों नेपाल ने तरक्की की और क्यों नेपाल को इतना अच्छा मौका मिला, इतना अच्छा काम मिला और ख़ास करके किसी चाइनीज़ कंपनी ने नेपाल में काम करके कामयाब चीज़ निकाल। मैं ये पहली बार ऐसा हो रहा है कि चाइनीज़ ने कोई काम नेपाल में किया और वो अच्छे तरीके से किया और वो चीज़ कामयाब हुई है। तो देखते हैं इंडियन मीडिया की रिपोर्ट के किस तरीके से वो किस नज़र से देखते हैं नेपाल को और नेपाल की ऑयल ड्रिलिंग को।
दैलेखको जलजलेमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास भेटियो। नेपालले ऊर्जा भविष्यमा ठूलो फड्को। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। दैलेख जिल्लाको जलजले क्षेत्रमा चिनिया प्राविधिक टोलीले प्रारम्भिक रूपमा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास रहेको अनुमान गरेको छ। यो खोजले नेपालको ऊर्जा इतिहासमै एउटा ठूलो उपलब्धिको संकेत गरेको छ, जसले देशको आर्थिक अवस्था, ऊर्जा आत्मनिर्भरता तथा औद्योगिक विकासमा उल्लेखनीय योगदान पुर्याउन सक्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले चिनिया विज्ञ टोलीबाट प्राप्त प्रारम्भिक प्रतिवेदनमा मिथेन ग्यासको उपस्थितिको पुष्टि भएको बताएका छन्। चीनको सरकारी संस्था चाइना जियोलोजिकल सर्वे र त्यस अन्तर्गतको सीएनपीसी सिबु इन्जिनियरिङ कम्पनीले 2080 सालको वैशाख 28 गतेदेखि दैलेखको जलजले क्षेत्रमा ड्रिलिङ कार्य थालेको थियो। 4000 मिटर गहिराईसम्म खनिएको जमिनमा विभिन्न परीक्षणहरू मार्फत चट्टान र ग्यासको नमुना सङ्कलन गरियो। त्यस क्रममा ग्यासको गन्ध समेत महसुस गरिएको थियो। संवेदनशील वैज्ञानिक उपकरण र भौगर्भिक प्रविधि मार्फत गहिराईको अन्वेषणपछि चिनिया टोलीले मिथेन ग्यासको ठोस उपस्थितिको प्रारम्भिक पुष्टि गर्यो। मिथेन ग्यास प्राकृतिक ग्यासको प्रमुख अवयव हो, जुन वातावरण मैत्री र इन्धनको रूपमा अत्यन्तै प्रभावकारी मानिन्छ। मन्त्री भण्डारीका अनुसार प्रारम्भिक अध्ययनपछि चीन पठाइएको चट्टान र ग्यास नमुनाको विस्तृत अध्ययन अहिले पनि भइरहेको छ। चिनिया टोलीले डिसेम्बर 2025 सम्ममा विस्तृत प्रतिवेदन दिने जनाएको छ, तर नेपाल सरकारले चाँडो प्रतिवेदन दिन अनुरोध गरेको छ ताकि परीक्षणको रूपमा उत्पादन प्रक्रिया अगाडि बढ्न सकोस्। विस्तृत रिपोर्ट पश्चात 75 दिनको अवधिमा परीक्षण उत्पादन सुरु गर्ने र यसका लागि 65 अर्ब रुपियाँको लगानी आवश्यक पर्ने अनुमान गरिएको छ। प्राकृतिक ग्यास विशेषतः मिथेन घरायसी औद्योगिक र यातायात प्रयोजनका लागि प्रयोग गर्न सकिन्छ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलका अनुसार मिथेन ग्यासबाट गाडीहरू चलाउन सकिन्छ, बिजुली उत्पादन गर्न सकिन्छ, घरायसी प्रयोजनमा बत्ती बाल्न सकिन्छ, हाइड्रोजन निकालेर अमोनिया उत्पादन गरी मल उद्योगमा समेत प्रयोग गर्न सकिन्छ। दैलेखको जलजले तथा आसपासका विभिन्न स्थानहरूमा विगतदेखि नै जमिनबाट आगो बल्ने दृश्य देखिँदै आएको छ। स्थानीयहरू यसलाई दैवी शक्तिको चमत्कार मान्दै पूजाआजा गर्दै आएका थिए, तर वैज्ञानिकहरूले उक्त घटना जमिन मुनि रहेको प्रज्वलनशील ग्यासका कारण भएको पुष्टि गरेका छन्। यसले गर्दा उक्त स्थानको खनिज स्रोतको सम्भावनामा थप विश्वास थपिएको छ। नेपालमा व्यवस्थित रूपमा पेट्रोलियम अन्वेषण कार्य सन् 1957 देखि मात्रै सुरु भएको हो, तर यसको पूर्वाधार निर्माण र सम्भावित क्षेत्रहरूको अध्ययन भने त्यसअघि नै थालिएको थियो। सन् 1978-79मा विश्व ब्याङ्कको सहयोगमा खानी तथा भूगर्भ विभागले तराई र शिवालिक क्षेत्रमा एयरबोर्न म्याग्नेटिक सर्वेक्षण गरेको थियो, जसले उत्साहजनक परिणाम देखाएको थियो। सन् 1982मा सरकारले पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापना गरेर व्यवस्थापन, अनुगमन र प्रचारको काम थालेको थियो। अध्ययन अनुसार चुरे र पहाडी भूभाग मुनि रहेका स्थानहरूमा पेट्रोलियम स्रोतको राम्रो सम्भावना देखिएको छ। 2072 सालको भारतीय नाकाबन्दी पछिको इन्धन सङ्कटले नेपाल सरकारलाई ऊर्जा आत्मनिर्भरताको विषयमा गम्भीर बनायो। त्यस पश्चात तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चीनसँग ऊर्जा क्षेत्रमा सहकार्यको पहल गरियो। त्यसै क्रममा चिनिया टोलीले नेपालका विभिन्न सम्भाव्य पेट्रोलियम खानीहरूमा अध्ययन गर्न नमुना सङ्कलन गरेको थियो। त्यस बेलाका उद्योग मन्त्री सोमप्रसाद पाण्डे आफै दैलेख पुगेर ग्यास अन्वेषण कार्यलाई प्राथमिकता दिने घोषणा गरेका थिए। यद्यपि त्यस बेलादेखि नै यथार्थ उत्खनन कार्य सुरु हुन झण्डै एक दशक लाग्यो। नेपालको भूभागलाई 10वटा पेट्रोलियम ब्लकहरूमा विभाजन गरिएको छ। तीमध्ये हालसम्म दैलेखको जलजले क्षेत्रमा मात्र सक्रिय ड्रिलिङ गरिएको छ।
बाँकी ब्लकहरूमा पनि सम्भाव्य अध्ययन र उत्खननको तयारी भइरहेको बताइएको छ। तराईको भूभाग, विशेष गरी चुरे तलको भूभागलाई प्राकृतिक ग्यासको अत्यन्त उपयुक्त मानिन्छ। 112 अर्ब घनमिटर प्राकृतिक ग्यास नेपालका लागि 50 वर्ष पुग्ने मात्रामा रहेको प्रारम्भिक रिपोर्टले जनाउँछ। यदि विस्तृत अध्ययनपछि पनि यो तथ्य पुष्टि हुन्छ भने नेपालको ऊर्जा क्षेत्रमा आमूल परिवर्तन आउन सक्छ। भारतमा दैनिक रूपमा ग्यास आयात गर्दै आएको नेपालले आत्मनिर्भर बन्ने मात्र होइन, ग्यास निर्यात समेत गर्न सक्ने अवस्थामा पुग्न सक्छ। यसले आयातमा खर्च हुने अर्बौंको रुपियाँ बचत, रोजगारी सिर्जना, स्थानीय स्तरमा औद्योगिक पूर्वाधारको विकास, इन्धन आपूर्तिमा सुरक्षाको प्रत्याभूति, ग्रीन एनर्जी स्वच्छ ऊर्जामा रूपान्तरण जस्ता दूरगामी फाइदा पुर्याउन सक्छ। यद्यपि यो परियोजना अपार सम्भावना देखिए तापनि केही चुनौतीहरू छन्, जस्तै पूर्वाधार विकासमा ढिलाइ, प्राविधिक जनशक्तिको अभाव, वातावरणीय असरको मूल्याङ्कन, स्थानीयको विश्वास निर्माण, राजनीतिक अस्थिरता र लगानी सुरक्षाको सवाल। यी सबै पक्षलाई समन्वयपूर्वक सम्बोधन गर्न सकेमा मात्र यो परियोजना दिगो र सफल बन्न सक्छ। सरकारले विस्तृत प्रतिवेदन प्राप्त भएपछि परीक्षण उत्पादन गर्ने, त्यसपछि व्यावसायिक उत्पादन र प्रशोधन गर्ने पूर्वाधार निर्माण गर्ने योजना बनाएको छ। यसका लागि विदेशी साझेदारसँग सहकार्य, निजी क्षेत्रको लगानी र नीति तथा कानुनको स्पष्टता आवश्यक हुनेछ। मन्त्री भण्डारीले यो परियोजनालाई नेपालको ऊर्जा इतिहासको महत्त्वपूर्ण मोड भन्दै यसलाई राष्ट्रिय प्राथमिकता दिनुपर्ने आवश्यकता औँलाएका छन्। दैलेखको जलजलीमा पत्ता लागेको प्राकृतिक ग्यासको सम्भावना नेपालका लागि केवल ऊर्जा उपलब्धता मात्र होइन, आर्थिक क्रान्तिको ढोका समेत बन्न सक्छ। यदि समयमै निर्णय, प्रभावकारी योजना र पारदर्शिता अपनाइयो भने नेपालको ऊर्जा आत्मनिर्भरता र हरित विकासको यात्रामा यो माइल स्टोन बन्न सक्छ। प्राकृतिक स्रोतको यस्तो उपयोगले अबको पुस्ताका लागि दिगो समृद्धिको आधार तय गर्न सक्छ।
तो आप लोगों ने रिपोर्ट देखी, इस टाइम पे इंडियन मीडिया के अंदर ये बात फैलाई जा रही है कि नेपाल में ऑयल गैस और ये मीथेन गैस जिसको हम 50 सालों के लिए कह रहे हैं वो निकल चुका है। सबसे ज़्यादा गुस्सा अगर किसी मुल्क में पाया जा रहा है तो वो है इंडिया। अब हमारे कुछ जानने वाले यूट्यूबर्स बांग्लादेश गए हुए थे, वहाँ पे वो ड्रोन उड़ा रहे थे, तो पुलिस वालों ने उनको मना कर दिया कि भाई आप ड्रोन नहीं उड़ा सकते, तो उन्होंने ड्रोन उतार दिया। फिर कहा कि आप कहाँ से हो, तो उसने बोला कि मैं पाकिस्तान से हूँ। बोला पाकिस्तान से हो, इंडिया से तो नहीं हो ना? तो उन्होंने बोला पाकिस्तान से हूँ, मैं इंडिया से नहीं हूँ। बोला कि अगर इंडियन हो तो फिर आप जो है ना ड्रोन नहीं उड़ा सकते, और अगर आप पाकिस्तानी हो तो आप उड़ा लो। तो इतना तो नफरत है नेपाल में, मैं क्या बता सकता हूँ। देखिए नेपाली अवाम ऐसे ही तो इंडिया के ऊपर गुस्सा नहीं है, नेपाल के लिए कुछ ऐसी चीज़ें की है इंडिया वालों ने जिसकी वजह से नेपाली समझते हैं कि यार हमारे साथ इन्होंने अच्छा नहीं किया, चाहे वो काला पानी के एरिया हो, चाहे वो लिपुलेख के एरियाज हो, चाहे वो दूसरी जगह हो जिसके ऊपर हम बात करते हैं, आपके साथ शेयर करते हैं कि इंडिया वाले गलत करते हैं। इस टाइम इंडियन मीडिया में या केपी शर्मा ओली या बाकी सारी चीज़ों को देखें तो आपको लगेगा कि यार नॉर्मल है, लेकिन चीज़ें बैकग्राउंड पे सही नहीं चल। अब मोदी इस टाइम नाराज़ है इन नेपाल से कि केपी शर्मा ओली क्यों यहाँ पे प्राइम मिनिस्टर है, केपी शर्मा ओली से तो वो सख्त चिढ़ते हैं, ये बात है। फिर ऑयल गैस निकल चुका है।